श्रम संस्कृति पार्टीकी रुवी कुमारी ठाकुर प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित भएकी छन्। शुक्रबार भएको उपसभामुखको निर्वाचनमा श्रम संस्कृति पार्टीबाट रुवी उपसभामुख बन्न सफल भएकी हुन्। उनलाई संसदको सबैभन्दा ठूलो दल रास्वपाले समर्थन जनाएको थियो। उपसभामुख पदमा राप्रपाबाट सरस्वती लामा पनि उम्मेद्वार बनेकी थिइन्, तर सबै दलले रुवीलाई नै समर्थन गर्दा राप्रपा एक्लियो। उपसभामुखमा सर्वाधिक मतले निर्वाचित भएकी रुवी राजनीतिमा लागेको छोटो समयमै देशको उच्च पदमा पुग्न सफल भएकी छन्। धनुषाको सामान्य परिवारमा जन्मिएकी रुवीले 26 वर्षकै उमेरमा सांसदसँगै उपसभामुख बनेर सबैभन्दा कान्छो उमेरमा उपसभामुख बनेर इतिहास कायम समेत गरेकी छन्। राजनीतिका बारेमा धेरै ज्ञान र चासो पनि नभएको साथै राजनीतिमा आउने विचार समेत नबनाएकी रुवी आज देशको विशिष्ट पदमा पुगेकी छन्। 2056 साल चैत 18 गते धनुषाको मजेलिया स्थित ठाकुर बस्तीमा जन्मिएकी रुवी राजनीतिमा आएको 2 महिना मात्र कटेको छ। धनुषाको बलरा पोलिटेक्निकबाट इन्जिनियरिङमा 3 वर्षे डिप्लोमा अध्ययन पूरा गरिन्। त्यसपछि उनी वास्तु आर्किटेक्चर कन्सल्टेन्सीमा काम गरिन्। आर्किटेक्चर कन्सल्टेन्सीमा काम गरिरहेकी उनी श्रम संस्कृति पार्टीमा जोडिन पुगिन्। श्रम संस्कृति पार्टी पनि फागुन 21 को निर्वाचन हुनु 4 महिना अगावै मात्र स्थापना भएको हो। पार्टीले उनको नाम मधेसी जनजाति क्लस्टरतर्फ समानुपातिकको सूचीमा राखेको थियो। पार्टीले ल्याएको समानुपातिक मतका अनुसार रुवी समानुपातिक सांसद बनिन्। त्यही निर्णयले उनलाई राष्ट्रिय राजनीतिमा प्रवेश गरायो। पार्टीको अध्यक्ष हर्कसँगको रुवीको भेट सांसद बनेपछि मात्रै भएको हो। छोटो समयमा सांसद बनेर कम उमेरमा उपसभामुख बनेकी रुवीमाथि अब संसद हाँक्ने जिम्मेवारी आएको छ।
मलाई थाहा थिएन सर। म अब मधेसको छोरी हो, अब सबैजना मधेसको छोरीलाई अगाडि बढ्नुभएको, त्यही भएर आउनुभएकोलाई म धेरै धेरै धन्यवाद गरिरहेको छु। पहिला त भएको थिएन, अब म पहिला भएको थिएन, मलाई अध्यक्षलाई धन्यवाद भनिरहेको छु, यतिसम्म पुगाइदियो, एउटा भुइँको मान्छेलाई यतिसम्म पुगाइदियो। माथि भन्नु न, म त्यहाँ कल्पना पनि गरेको थिएन योसम्मको लागि। म भगवानै मान्छु त्यसलाई।
बिहिबार नै उपसभामुख बन्ने लगभग पक्का जस्तै भएपछि पार्टीका अध्यक्ष हर्क साम्पाङले सामाजिक सञ्जाल फेसबुकमा रुवीले प्राप्त गरेको उपलब्धिबारे लेखेका छन्। उनले लेखेका छन्, बधाई दिने छैन म तिमीलाई, किनकि असल काम गरेर देखाएपछि मात्रै म बधाई दिने गर्छु। कार्यकालभरि पार्टीकी रहने छैनौ, तिमी पुरै देशकी बन्नेछौ। आफ्नो जन्मदातालाई कहिल्यै नभुल्नु, जरालाई बिर्सने वृक्ष सुकेर जानेछ। अल the best Ruby नानी। उपसभामुख पदमा निर्वाचित भएपछि रुवीको पार्टीसँगको आबद्धता पनि त्यागेकी छन्। उनका बाबु सोगरात ठाकुर रोजगारीका लागि साउदी अरबमा थिए भने केही दिन अघि मात्रै घर फर्किएका छन् भने आमा रेणु ठाकुर गृहिणी हुन्। उनको परिवार 2 बिघा जमिन अधियामा लिएर खेती गर्दै आएको छ। उनी घरकी जेठी छोरी हुन्। उनकी 3 बहिनी र 2 भाइ छन्। छोरी उपसभामुख भएसँगै उनका बाबुआमा पनि हर्षित बनेका छन्। 7 महिनासम्म नक्सा बनाउने, 2D र 3D design जस्ता प्राविधिक काम गरिरहेको अवस्थामा सांसद बनेकी रुवी अब संसद चलाउने ठाउँमा पुगेकी छन्। उनी संवैधानिक परिषदमा प्रधानमन्त्री बालेन्द्र शाह, प्रधान न्यायाधीश, सभामुख डीपी अर्याल, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल, प्रमुख प्रतिपक्षी दलका नेतासँगै सहभागी हुनेछिन्। सांसद नै हुने कुराको कल्पना नगरेकी रुवीले जिम्मेवारी आइलागेपछि खुसीसँगै पदको भार अलि ठूलो भयो कि भन्ने आभास भइरहेको पनि बताएकी छन्। यद्यपि उनले उपसभामुखको पदका साथमा आउने जिम्मेवारी सफलतापूर्वक सम्पन्न गर्ने प्रतिबद्धता जनाएकी छन्। सामान्य पृष्ठभूमिबाट उठेर राष्ट्रिय नेतृत्वको महत्त्वपूर्ण भूमिकामा पुगेकी रुवी कुमारी ठाकुर अहिले देशैभरि चर्चाको पात्र त बनेकी छिन् नै, राजनीतिमा ठूलै छलाङ पनि मारेकी छन्। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।